रिजल्ट त त्यही हो नि, यिनको टाउकामा रवि लामिछाने भने त्यहाँभन्दा रिजल्ट के चाहियो? अब रवि लामिछानेको पनि मैले भने नि डकुमेन्ट छ भने ठ्याक्कै डकुमेन्ट लिएर आओ, गृहमन्त्रीको राजीनामा मैले भन्दै कारण म त्यो गराइ पनि दिन्छु म। ल सक्यो नि त कुरा। अब जनताले त सुनिरहेछ, ए त बढ्ता हो भन्ने लाग्यो भने लात लगाइदिन्छन्। यतिका प्रधानमन्त्री भए होइन, 30 वर्षमा 28वटा सरकार बने, नेपाली जनता भन्नेले चाहिँ के पायो त? प्रचण्ड सरचण्ड भन्ने कुरा छोडिदिनुहोस्, यिनीहरू अवसरवादी हुन्, अवसर अनुसार बग्छन्, यसको केही अर्थ छैन। अब
पर्खनुहोस्, आउँछ राजीनामा, आउँछ राजीनामा। दुई चारवटा काम गर्न दिनुहोस् चाँडै नै। चुनाव अगाडि भ्याइन्थ्यो कि भन्ने थियो, चुनावले भ्याइएन, तर चिन्ता गर्नु पर्दैन, एक माघले जाडो जाँदैन, चुनाव सकियोस्। अहिले मैले धेरै भन्न मिल्दैन, आचार संहिता लाग्छ। मलाई राम्रोसँग थाहा छ नेपाली जनताले घन्टीमा किन भोट हालेका हुन्, मैले बिर्सेको छैन कि सरकारले चाँडै नै कानुन बनाएर सहकारी ठगी गर्नेहरूको सम्पत्ति कब्जा गरेर त्यो सम्पत्ति बेचबिखन गरेर सम्पूर्ण पीडितहरूलाई दिने कामको सुरुवात चाँडै गर्नेछ। म घोषणा गर्छु। उनीहरूले चाहेको भए गर्न सक्थे, तर उनीहरूले चाहेनन्। अघिल्लो दिनसम्म आफ्नो सरकार हुँदा यसलाई कसरी फसाउन सकिन्छ भनेर अनुसन्धान गरे। अनुसन्धानबाट केही पनि नभेटिएपछि चुपचाप मिडियाबाजी गर्न थाले, मिडिया ट्रायल गर्न थाले। अनि आफू सरकारबाट बाहिर गएको दिन राजीनामा दे, राजीनामा दे भन्न थाले। राजीनामा कुनैले हामीसँग माग्नु पर्दैन, काम गर्न नसकेको दिन, काम गर्न नपाएको दिन तत्काल राजीनामा दिने छाती छ हामीसँग।
इलामको उपनिर्वाचन नजिकै आइरहेको 15 गते र आज लगायत धेरै नेताहरू विभिन्न पार्टीका प्रमुख सभापति अध्यक्षहरू गइरहेछन्। आज रवि लामिछाने पुगे, ओली पुगिरहेछन्। त्यहाँ विभिन्न किसिमका कुराहरू गर्ने क्रममा अब रवि लामिछाने गृहमन्त्री भएको हैसियतमा आज भन्दै थिए कि पैसाका चलखेलहरू हुन सक्छन्, त्यो भयो भने 24 घन्टाभित्र कारवाही हुन्छ, फोटो खिचेर गर्नु भन्ने कुराहरू पनि गरे। यस्ता कुराहरू इतिहासमा गृहमन्त्रीको हैसियतमा सुरक्षा निकायले कतिको कारवाही गर्न सक्छ अथवा चुनावमा हुने यस्ता गतिविधि बढ्दो नै देखिन्छ अथवा कस्तो लाग्छ इतिहास हेर्दा?
इतिहास हेर्दा सत्ता पक्षको विरुद्धमा चाहिँ केही पनि गर्न सकेको पाइँदैन, प्रतिपक्षलाई लखेटेको पाइन्छ। अब काहीँ काहीँ दलले दलको विरुद्ध ज्यादती गरेको, प्रतिकार गरेको त्यस्तो पाइन्छ, तर परिणाम निकाल्न सकेको चाहिँ पाइँदैन। त्यसको लागि त रेणुको नगरपालिकाको निर्वाचन नै जिउँदैछ, त्यहाँ माओवादीको एउटा उदण्ड कार्यकर्ताले चाहिँ जिउँदै मतपत्र च्यात्यो, निल्यो। पछि रेणुले त्यो गल्ती हो तर मेरो बुवाको यसमा हात छैन भनिन्, तर उनले स्वीकारिन् कि त्यो गल्ती हो र त्यो घटना घटित थियो। त्यसपछि पुनर्निर्वाचन गरियो र रेणुले जित्ने गरी चिजलाई प्रयोग गरियो, कसैले केही पनि गर्न सकेन। त्यस कारणले लुता ल्याङ्ग्रालाई कस कसलाई यसो धम्क्याउने भन्ने कुरा चाहिँ हो। अब मैले देख्दा व्यवहार किन निर्वाचन आयोग पनि पार्टीको एउटा लाचार छायाको रूपमा एउटा दलको एउटा हनुमान कार्यकर्ता चाहिँ त्यहाँ अख्तियारमै होस्, मानवाधिकारमै होस्, न्यायालयमै होस्, राजदूतमै होस्, त्यस्ता लाचार मान्छेहरू त्यहाँ पुगेका हुन्छन् जो मूलत अकर्मण्य नै हुन्छन्। तपाईँले यो अवधिमा अख्तियारले केही पनि गरेको देख्नु भएन, कारण यही थियो, किनभने उनको नियुक्तिको संवैधानिकतामाथि पनि ठुलो प्रश्न थियो। त्यसपछि उनी केपी ओलीको पालामा भएको हुनाले त्यसमा पनि प्रश्न थियो। त्यसपछि उनीमाथि पनि अनेक किसिमका आरोपहरू चाहिँ थोपरिएका थिए। भनेपछि मनोगत रूपमा त उनी त के गर्न सक्ने स्थितिमा थिएनन्। फलस्वरूप उनको आधी अवधि प्रतिरक्षामा आफ्नो जागिर बचाउमै व्यतीत भएको चाहिँ पाइन्छ। त्यस्तो बेलामा अब गृहमन्त्रीले के भने के भनेनन् भन्ने कुराको मैले त केही नै अर्थ रहँदैन। त्यो विगत हेर्दाखेरि त्यसले अर्थपूर्ण काम गरेको चाहिँ देखिँदैन।
तर अब इलाममा चाहिँ अब गृहमन्त्री नजिकको हिसाब कुरा गर्दा अब रासोपाको घन्टीको उदय अनि त्यहाँले अब सुहाङको एउटा चाहिँ नयाँ यात्रा, काङ्ग्रेसको दरिलो रूप हेर्ने कुरा गर्छन् र पहिचानका कुरा जोड्दाखेरि यो नजिक गइराख्दाखेरि के के नयाँ गतिविधि देखिरहेको छ यी सबै हेर्दाखेरि चाहिँ
त्यहाँ नयाँ केही पनि छैन, किनभने मुख्य कुरा भनेको यो गठबन्धन को जुन विघटन भयो, त्यो गठबन्धनको विघटनलाई कसरी हेर्ने भन्ने एउटा त्यो प्रश्न थियो। त्यसपछि पहिचानको कुरा पनि त्यहाँ उठेको थियो। बाँकी त सबै शास्त्रीय रूपमा उम्मेदवार दिने र प्रतिस्पर्धा गर्ने भन्दा परतिर त त्यहाँ केही पनि कुरा थिएन, किनभने सांसद पद रिक्त भएपछि उपनिर्वाचन हुनु त्यसको नियमित प्रक्रियाभित्रको कुरा हो, त्यही कुरा भइराखेको थियो त्यहाँ, त्यसमा अस्वाभाविक कुरा केही पनि छैन।
स्वभाव त हो।
त्यसपछि चाहिँ ती उम्मेदवारहरू जस्तो अब एमाले चाहिँ नेता पुत्रलाई अगाडि बढायो होइन, अब त्यो नेता पुत्रलाई अगाडि बढाएको कुरालाई इलामका जनताले कसरी हेर्दा रहेछन् एउटा परीक्षा यो हो। जिताए त्यो पक्षमा भन्ने बुझियो, हराए विपक्षमा भन्ने बुझियो होइन।
यो अहिलेको समयमा चाहिँ
अब पहिचानको कुरा पनि आइराखेको छ, पहिचानको नाममा एकजना उम्मेदवार छन्, मानिलिउँ पहिचान पक्षको विजय भयो भने त्यो पहिचानका लागि एउटा सन्देश भयो
अहिलेसम्मको सङ्घर्ष पूर्णता हुन्छ अथवा
होइन। त्यो एउटा के हुन्छ, एउटा ल्याङ्ग्रो जितेर आएर हारेर के पूर्णता हुन्थ्यो, तर पहिचानको कुरा त्यहाँ गर्ने भयो होइन।
सङ्केत देखायो।
लिम्बू भाषामा भाषण दिने भयो, अनि ढाका टोपी लाउने भयो, खुकुरी भिर्ने भयो, त्यही नै हो पहिचान भनेको, त्योहरूले त्यहाँ गर्ने भयो, त्यसको एउटा अर्थ हुने भयो। होइन र चाहिँ काङ्ग्रेसको उम्मेदवारले जित्यो भनेदेखि स्वभावतः जनताले प्रतिपक्षप्रति चाहिँ न्याय गरे भन्ने सन्देश जान्छ। अब यही दुई तिनवटा चाहिँ सिनारीहरू उपनिर्वाचनले देखाउँछ। अब त्यसलाई बढाइ चढाइ गरेर बुझ्नु केही यहाँ म त्यस्तो पाउँछु क्या। अब बढाइ चढाइ गरेर बुझ्नुको के परिणाम क्लियर छ। अब पहिचानवादीहरू एक ठाउँमा भए पक्का तिनीहरूले जित्थे, कुरै सिद्धिहाल्छ, त्यो पक्का हुन्थ्यो, हामी नै लाग्थ्यौँ नि त्यसमा, किनभने कहिलेसम्म यो ल्याङ ल्याङ गरिरहने, पहिचानलाई जिताइदियो केटा हो, पहिचानवाला के भन्दा रहेछन् सुनौँ भन्ने हिसाबले।
त्यो चाहिँ पक्कै हुन्थ्यो।
तर अब उनीहरू क्षेत्री बाहुनको टाउकोमा हाल्थ्यो होइन, अहिले चाहिँ के भन्छन् त्यसो भने पहिचानले नै पहिचानलाई काटिरहेछ भने यो क्षेत्री बाहुनले गर्दा रहेछ त, यो उनीहरूको लडाइँले यो भएको भन्ने कुरा त नाङ्गै हुन्छ। जिते लडाइँको अतिरिक्त विजयी बनेर आएको कुरा हुन्छ, त्यसलाई हामीले इग्नोर गर्न पाउँदैनौँ। हारे उनीहरूकै कारणले हारे भन्ने कुरा हुन्छ, त्यहाँ क्षेत्री बाहुनको टाउकोमा हाल्दिन पाइँदैन। त यो हिसाबले चाहिँ यो निर्वाचनको अलिकति महत्त्व छ। होइन भने कर्मकाण्ड हो, स्वाभाविक प्रक्रिया हो, आउँछ जान्छ, त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ, त्यसमा त्यत्रो आत्तिनुपर्ने कुरा पनि केही हुँदैन
अब लहरको हिसाब हेऱ्यो भने घन्टी, अब रासोपा, अहिलेका मिलन लिम्बू एक किसिमको चासो छ। त्यो एउटा इतिहास बोकेको ठाउँ काङ्ग्रेस एमाले सुभाष नेम्वाङको एउटा लिगेसीको कुरा हेर्ने हो भने यसले चाहिँ एउटा के के चासो देखाएको छ? डाक्टर साहबको मनमा के छ घन्टी र रासोपाको त्यहाँको कम्पिटिसनको कुरा गर्दाखेरि?
होइन। मेरो मनमा त म त हारिसकेँ, किनभने रासोपा जहाँ छ म त्यो पक्षमा कहिले पनि थिइनँ। किनभने रासोपा भनेको जनताको नयाँ आशा हो, नयाँ अपेक्षा हो। त्यो आशा र अपेक्षालाई उसले मार्न पाउँदैन। त्यसको लागि उसले सदनमा ती आशा र अपेक्षालाई घन्क्याउँदै रहनुपर्छ, घन्क्याउँदै रहनुपर्छ र 84मा त्यसलाई बलशाली रूपमा अगाडि बढाउनुपर्छ भन्ने मेरो चिन्तन थियो रासोपाको हकमा। साथीहरू अन्य दल जस्तै सत्ताको लुछाचुँडीमा लागे, अब म त हारिसकेँ नि, मैले के भन्न सक्छु र। अब जहाँसम्म इलामको कुरा छ, मेरो भनाइ के त्यहाँ पनि म हारिसकेँ। मेरो माग के थियो भने रासोपाकै हकमा रासोपाकै सङ्गठन गर्ने त्यहीँभित्रको स्थानीय रासोपा जो त्यहाँ लड्यो भिडो थियो होला नि त, मेरो माग त्यस्तो प्रवृत्तिलाई उम्मेदवार बनाइनुपर्छ भन्ने हो। त्यो त भएन। अब यी मान्छे त हिजो अस्तिसम्म पहिचानको नाममा यहाँ लडाइँ भिडाइ गरेर किताब च्यापेर हिँड्ने मान्छे हुन्, किताब च्यातेर हिँड्ने मान्छे हुन्, माओवादी हुन् हिजोसम्म। अब तुरुन्तै चाहिँ रासोपा भन्ने कुरा त स्वभावतः मान्छेको मन मर्ने कुरा हुन्छ। त्यसकारण मेरो मनमा के छ भन्ने कुरा नसोध्नुहोस्, म त हारिसकेँ, हारेको मान्छेसँग के सोध्नुहुन्छ त?
मन मरो।
मेरो त मन मरिसक्यो, किनभने मैले भनेको केही कुरै हुँदैन यहाँ। जस्तो अब म पार्टीभित्र राजतन्त्रको विरुद्धमा छु, वंशवाद छ यहाँ। अब मलाई माया त लाग्छ, सुहास नेम्बाङको सुहास मेरा साथी हुन्, उनको छोरो, त्यस हिसाबले मेरो पनि छोरो भयो, माया त लाग्छ। तर राजाको छोरो राजा त होइन नि लोकतन्त्र भने त। ठिक छ, योगदानबाट आएको भए, वरीयता प्राप्त गरेको भए केही पनि भन्नु छैन, किन नाता त जम्मै हुन्छ, मेरा पनि छोरा छन्, मेरा पनि नातेदार छन्, सबै त्यसो भने उनीहरूले कुनै अवसर नपाउने त भन्ने प्रश्न कतिपय बेहुदाहरूले म गरेको पनि देख्छु।
हुन्छ। नाता गाँच्दाखेरि सबैतिर पुग्छ।
हामी त्यति पनि नबुझ्ने हो र, हाम्रो कुरा त्यो होइन। हाम्रो कुरा के भने त्यहाँ पनि वरीयता चाहियो। जस्तो प्रचण्डले छोरीलाई अगाडि बढायो, बुहारीलाई अगाडि बढायो, अब छोरो भइदिएको भए प्रचण्डको उत्तराधिकारी प्रकाश नै हुन्थ्यो, यी ल्याङ्ग्रा हुन्थे र अहिले हालत देख्नु भएन, जनार्दनको आछु आछु भइसक्यो, पार्टी छोड्नु पर्ला कि जस्तो छ त्यहाँ। त्यस्तो बेलामा को हुन्थ्यो त प्रचण्डको उत्तराधिकारी?
प्रकाशै हुन्थे।
प्रकाशै क्लियर छ त्यो कुरा हो। यो चाहिँ ठिक भएन भन्ने नै हाम्रो कुरा हो। तर प्रकाश भन्नेले टाउकै उठाउनु पाउनुहुन्न भन्ने कुरा त हाम्रो होइन नि। त्यो त हाम्रो यति मात्रै भनाइ हो, वरीयता मेन्टेन गर। त्यहाँ परिवारका मान्छेले त्याग गरेका छन् भने उनीहरूलाई मौका नदिने त।
जस्तो अब अहिले राष्ट्रिय सभाको अध्यक्षको कुरा भयो, मुख्यतः नातेदारीले नै त्यहाँ काम गर्यो भन्ने, मुख्यतः ल त्याग लगानी त उनको पनि होला, नहोला भन्ने कुरा त केही छैन, तर मुख्यतः उनको चाहिँ नातेदारीले नै त्यहाँ काम गर्यो। अब रेणुको त 100% नातेदारी हो
उनीहरूले भनेकै छैन, हो गर्छु नि भन्छन् प्रचण्ड।
भनेपछि अब यस्ता थाङ्ना कुराको पछाडि हामी लाग्न सक्छ, साथीहरू रिसाउँछन्, त्यसले पनि केही फरक पर्दैन।
रिजल्ट त आखिर आइहाल्छ।
त्यसकारण अब रिजल्ट त त्यही हो नि, यिनको टाउकामा रवि लामिछाने भने त्यहाँभन्दा रिजल्ट के चाहियो? रवि लामिछाने यिनको नेता, यिनको गृहमन्त्री, यिनको उप प्रधानमन्त्री भन्दा भयङ्कर रिजल्ट के हुनसक्छ र? ल हामी पुगेनौँ रवि लामिछानेको ठाउँमा, तर हामीले चाहेको कुरा त पुग्यो नि त त्यहाँ। अब रवि लामिछानेको झोला बोक्यो भनिदिन्छन्, तर यही हो नि बिटर ट्रुथ त। उनीहरूले यस्तो हरकत गर्नाले रवि लामिछानेहरूको प्रवृत्तिले टाउको उठायो, यही हो कुरा त
म त रासोपा रविहरूले जस्ट स्टन्ट बढी देखाएर यो भन्ने कुरा आरोप राप्रपाका ज्ञानेन्द्र शाहीहरूले देखाउँदा चाहिँ सुमना श्रेष्ठ शिक्षा मन्त्रीको घोषणा गरेर च्यातिको सर्ट लाएर गएर चाहिँ यस्तो देखाउने भन्ने कुरा गरे, यो राजनीतिक कुरा हो कि होइन डाक्टर साहब?
होइन। अब त्यो त राजनीतिक कुरा हो। तपाईँको संस्कृति के हो त भन्दा तपाईँको मानसिक अभिव्यक्ति हो संस्कृति। तपाईँले चाहिँ टुपी ठाडो पाल्नुहुन्छ, तपाईँ आधी कपाल खौरेर हिँड्नुहुन्छ, तपाईँ एउटा टाटे पाङ्रे, एउटा खुट्टामा पहेँलो अर्का खुट्टामा चाहिँ रातो भाङ्राको कटु लाएर हिँड्नुहुन्छ, अनि त्यसले तपाईँको सांस्कृतिक मनस्थिति त देखाउँछ होला नि त, त्यसमा दुई मत भएन। अब सुमनाको हकमा ठ्याक्कै के भएको, कस्तो सर्ट हो त्यो मैले देखाएको छैन, मेरो नजर नपरेर होला के होला
च्यातिएको सर्ट सिलाएर लाइन भन्ने कुरा राष्ट्रिय राजनीतिमा चर्चा भयो, शिक्षा मन्त्रीको घोषणा गरेर यो स्टन्ट किन देखाएको भन्ने कुरा आयो।
होइन, अब त्यो मैले आफै नदेखेको। अब त्यो गरिबी देखाएको केटीहरूले त यहाँ घुँडा फाटेको, यहाँ अलिकति च्यातिएको, तपाईँ हामी देखेँ केटा, अब केटीको के कुरा गर्ने, केटा पनि त्यसको पछि पछि लागेको छन् आजभोलि। केटीले जे लाएर हिँडेको देखिन्छ त्यही लगाएर हिँडेको देखिन्छ, अथवा केटाले के लगाएर हिँडेको देखिन्छ केटीले त्यही लगाएर हिँडेको।
केटीले त्यही लागेको देखिन्छ।
अब गर्ने के त यसलाई? अब यो एउटा पाटो भयो होइन। अर्को अब यहाँ के भएको छ ठ्याक्कै होइन, अब उनले बा त्यो एउटा फेसनको कपडा हिजो थियो, बाई the way बाहिर निस्किने बेलामा लायकी हुन् भने टिका टिप्पणीको विषय बन्दैन यो। अब मन्त्री हुन्, उनले अलिकति विचार गर्नुपर्ने थियो भन्ने कोर्टबाट हेर्ने हो भनेदेखि विचार पनि गर्नुपर्ने हुन जान्छ। यो त डिपेन्ड अब केमा त्यो भइराखेको छ, किन त्यो भइराखेको छ। सामान्यतया सुमना श्रेष्ठ जुन स्कुल अफ थटबाट आएकी हुन्, उनी त त्यही टिन एजबाट त्यही कल्चरबाट आएकी युवती हुन्। उनले त्यो गरिन् भने जस्तो अब यिनै नेता हाम्रो यो भयङ्कर पढेका हुँ भन्ने यी नेताहरू होइन, कहिलेकाहीँ चाहिँ फ्याङ्रे कटु लाएर यति लामो गोपाल कटु लगाएर हिँडिराखेको पनि देखिन्छ। मैले देख्दा त्यो आफै पूर्व मन्त्रीले पनि त्यो गर्नु अचम्म हो
हो, बाबुराम भट्टराईले पनि हलो जोतेको देखाएको थियौँ नि हामीले प्रधानमन्त्री भइसकेपछि।
होइन। हलो जोत्नु होइन, त्यो त अर्कै कुरा भयो, नाटक हो त्यो त इन्टायरली नाटक हो।
हो।
बाबुराम हलो जोत्न सक्छ नि सक्दैन, हामीलाई म हलो जोत्न सक्छु दुनियाँ थाहा छैन, त्यो त कसले पत्याउने कुरा, त्यो त नाटक हो, त्यो त म आउटराइट भनिदिन सक्छु। तर यो कुरामा त स्पेसिफिक हुनु पऱ्यो नि त, उनले किन टालेको लुगा लगाइन् भन्ने कुरा आयो। अब सांस्कृतिक रूपमा यो उमेरका केटीहरू त्यस्तो काम गर्छन्, अब त्यो मध्ये एउटा सर्ट उनले लगाएको हो भनेदेखि त्यो त उनको सांस्कृतिक धरा, उनीहरू त्यही स्कुल अफ थटबाट आयो नि त। अमेरिका पढे, कुम हल्लाउन जाने, अङ्ग्रेजी बोल्न जाने, अङ्ग्रेजले अमेरिकन जस्तो लुगा लगाएको देखे उनीहरूले त्यसैलाई कपी गरे। अब जस्तो यो कम्युनिस्ट हुँ भन्नेहरू त्यस्तै गर्छन् नि त, कोनि के त्यो माओको कोट हुन्छ भ्याङ्ले कोट हो, त्यो त कोट लाएर हिँड्छन्, त्यस्तै टोपी लाएर हिँड्छन्, त के गर्नु त? त्यो लाएर हिँड्यो भने यो के गरेको पनि त भन्न सकियो। मन्त्री भएको मान्छे माओको कोट लाएर हिँड्ने पनि त भन्न सकियो। अनि उनी चाहिँ अमेरिकाबाट अमेरिकी कल्चरबाट हुर्किएकी हुन् भनेदेखि टालेको सर्ट लगाइन् भनेदेखि उनको कल्चर हो त्यो।
उनी त अहिले ल्याफा पछाडि झोला भिलेर सुरक्षा निकायलाई पनि वास्ता नगरी आफ्नै हिसाबमा गाडीमा हिँड्ने कुरालाई पनि स्टन्ट देखाइएको छ।
अनि रवि तपाईँलाई भाइ कति वर्ष पुग्यो पत्रकारिता गर्न थाल्यो, कति वर्ष भयो ल भन्नु त ठ्याक्कै अहिले मात्रै।
हो, करिब 6-7 वर्ष मात्रै।
त्योभन्दा अगाडि रविन्द्र श्रेष्ठ भन्ने एकजना झिल्के मन्त्री, गुरिल्ला मन्त्री, यिनै माकुनेले तानेर ल्याएर माओवादीबाट चोरेर मन्त्री बनाएका थिए, बाइकमा हिँड्थे। भरे के रहेछ नि उनी चाहिँ शादीसुदा हुँदा हुँदै पनि त्रिचन्द्रको एउटा केटीसँग एफआइआर चल्दो रहेछ उनको। अब यस्तो मन्त्री हुने देशमा अनि सुमनाले ल्याफ्राके बोकेर हिँडिन् भने त्यत्रो कमा गुरिल्ला लडेर आएको गुरिल्ला त त्यस्तो हुन्छ भनेदेखि अनि तपाईँ सुमनाबाट अहिले के आशा गर्नुहुन्छ? बेकारको कुरा हो, उनको पर्सनल कुरा हो, छोडिदिउँ यसलाई विषय। किनभने मन्त्री पदलाई पनि त्यो राजकीय गरिमा नै यसले गुमाइसकेका छन्।
जो पनि मन्त्री हुने, जे पनि गर्ने, जे पनि बोल्ने, यो त चलन। ऊ तराईतिरको तपाईँ हेर्नु भने सारा कस्ता कस्ता मान्छे तपाईँ मन्त्री, तपाईँ त्यो बबन ठाकुर भन्ने कोनी के मुद्दामा परेको तपाईँ देखिरहनु भएको छ।
बबन सिंह
अरू पनि त्यो कोनी के तक्ला कि के भन्ने, सञ्जय तक्ला भन्ने अहिले पनि जेलै होला।
हो
अनि तपाईँहरू के सुमनाको पछि मात्रै लाग्नुहुन्छ? छोडिदिनुहोस् बिचरा।
भने ज्ञानेन्द्र साई जस्तोलाई बढी टेन्सन भएको भन्ने देखिएको मान्छे अर्को हो।
होइन, ज्ञानेन्द्र साईको मैले हेरेँ, मैले भनिसकेँ, ज्ञानेन्द्र साई तपाईँको जस्तो अङ्ग्रेजी लुगा लगाएर सुमनालाई चाहिँ उचितो काट्दै थियो। अनि आफूले अब मैले भन्नु, मैले पो कुन सा नेपाली लुगा लगाएको छु र यहाँ, अनि मैले सुमनालाई उचितो काट्नुको के अर्थ बन्छ र?
हो अनि
ज्ञानेन्द्र साईले भनेको एउटा कुरा चाहिँ मन्त्री भएर ड्रेस कोड विचार नगर्ने भने त्यो चाहिँ मन्त्रीले एउटा मेन्टेन गर्ने चलन हुन्छ विश्वव्यापी रूपमा। अब तर त्यो उनको पर्सनल कुरा हो, अब हामीले के भन्ने, अब राष्ट्रले मूल्याङ्कन गरोस्, देशले नै मूल्याङ्कन गरोस्, हामीले के भन्ने। अब भन्यो भने पायो भने यी यसैको लागि भन्छन्, पाएन भने नपाएर गराउँदो रहेछ भन्छन्। यस्ता डेढ अकलेहरू पनि फेरि बजारभरि हुन्छन्, तिनै डेढ अकलेले मूल्याङ्कन गरौँ। यो कस्तो हो त?
हो डाक्टर साहब, त्यसो भएदेखि यो राजसभा यसरी आएपछि र गृहमन्त्री रवि भएपछिका कुरा गर्दा अहिले दीपक खड्का नेपाली काङ्ग्रेसका जल्दाबल्दा नेता, उनको यो ब्याङ्केट यो स्काउटको कुराले तहल्का मच्छ, रातारात सिलबन्दी गरियो। हजुरले राम्रै चिन्नुहुन्छ सायद दीपक खड्कालाई, यो प्रकरण चाहिँ के रहेछ डाक्टर साहब?
राम्ररी कसरी चिन्छु त्यस्तो फुचेलाई मैले जम्मा एकचोटि देखेको, त्यही दिन जुन दिन यो घटना सम्बन्धी सूचना प्रसारित हुँदै रहेछ, खिचडी पाक्दै रहेछ, रिपोर्टर्स क्लबमा चाहिँ निम्ता गरेको थियो हामीलाई, त्यसमा एउटा दीपक खड्का पनि रहेछन्।
हो
मैले देखेको जम्मा ती हो। सानो एउटा केटो यस्तो होला भन्ने त मेरो 10 मनमा एक मन पनि थिएन। त्यो समाचार पढ्दाखेरि म स्तब्ध भएँ। अब राजधानीको मुटु अब त्यस्ता फिस्टाले हत्यारो बस्दो रहेछ, त्यही पैसा खर्च गरेर चुनाव जित्दो रहेछ। ऊ सुशील कोइरालाको गाडी पनि आफू तिनले नै किनिदिएको अरे। अब गर्नुहुन्छ के बाबु, यही प्रवृत्ति आवी छ देशमा। अब तर अब मिडिया पनि यही खालको धन्दा गरेर कमाउने हो भन्ने कुरा जमालाई थाहा छ। अब बा उनको चरित्र हत्या मात्रै हो कि, अब उनलाई भेट्न पाए के हो भाइ भनेर म सोध्थेँ होला, फेरि भेटघाट छैन। तर मेरो पुरानो जान पहिचान यस्तो, अब सबै कोही पनि के, मैले त्यही कारण भनेको थिएँ यो नभन रवि लामिछाने यो सहकारी सहकारी मात्रै भन्ने कुरामा गयो भनेदेखि एकजना पनि यहाँनिर, किनभने यो अहिले समयले के देखाउँदैछ भनेदेखि यो रवि लामिछानेसँग जोडिएको भनिएको सहकारीको एउटा सहकारीको अध्यक्ष शक्ति बस्नेत, त्यसको सचिव दिपेश पुन।
हो हो आयो, उनकै श्रीमती समेत आइरहेको छ यहाँको प्रकरण
अब गर्नुहुन्छ कसो होला यहाँ, पारै लाग्दैन। त्यसकारण यसलाई गर्ने हो भनेदेखि हामी सबै एक ठाउँमा बसेर राष्ट्रिय सङ्कल्प गरौँ। आजसम्म जे भयो भयो, आइन्दा हामी यो गल्ती दोहोऱ्याउने छैनौँ। विधिको शासनको बाटोमा हामी अगाडि हिँड्नेछौँ। नियम कानुनमा अब हस्तक्षेप हुने छैन। सुनकै पनि जुन कुरा छ, सुनलाई वैधानिक तरिकाले कर तिरेर ल्याउने परिपाटी अपनाउन सिद्धिहाल्यो नि।
हो
किन सुनमा मरिहत्ते गर्ने भने जतिसुकै ल्याओस् ल्याओस् तर कर लाग्छ। डाक्टर सुन्दरमणि दीक्षितले 2 तोलाको सुनको औँठी लाएर आउँदा पक्राउ पर्ने, जरिमाना खाने, अनि 32 केजी सुन त्यहाँबाट लिएर आउँदाखेरि कसैले पनि नदेख्ने भनेपछि त्यसो भने त्यहाँ सुरक्षा पनि नराखौँ।
हो जरिमाना खाने,
केही देखिँदैन भने किन त्यहाँ सुरक्षा निकाय राख्ने? आखिर त्यो सबै खर्च त राज्यले बिहोर्नुपर्छ। त्यसकारण हुने हो भने हामी गम्भीर हौँ। जस्तो मैले यो बालुवाटारमा यही भने नि त, बालुवाटारमा मिनबहादुर पक्राउ पर्ने हो भनेदेखि विष्णु पौडेल किन पक्राउ नपर्ने? विष्णु पौडेलले फर्काउँदा हुन्छ भने मिनबहादुरले पनि फर्काउँछन्, मै फर्काउ भनिदिन्छु ल, ग्यारेन्टी भनिदिन्छु ल, फर्काउ बाबु भनिदिन्छु म।
हो
अब रवि लामिछानेको पनि मैले भने नि, डकुमेन्ट छ भने ठ्याक्कै डकुमेन्ट लिएर आओ, गृहमन्त्रीको राजीनामा मैले भन्दै कारण म त्यो गराइ पनि दिन्छु म ल। कत्रो कुरा छ गाँठे, एउटा मन्त्री पदबाट राजीनामा गर्ने नेपाल झ्यान पढ्ले हो केटो, त्यति त बुझ्छ नि त, छोडिदियो बाबु भनिदिन्छु म। तर अब यताकालाई पनि यो डकुमेन्ट के हो त भन्न सकेको छैन नि त,
हो यता धोती खुस्किँदै जाँदाखेरि अब दीपक खड्कातिर आयो यहाँ।
त्यो अर्कै प्रकरण भयो।
अब
यो त अब त्यसो भने त अझ आउने हो भने अर्को गयो भने सबभन्दा पहिला के गर्छ थाहा छ? बाल मन्दिरमा हानिदिन्छ। अलि अर्को गयो भनेदेखि यो धोबी खोला करिडोरमा आइपुग्छ। अलि परतिर गयो भनेदेखि कुन के चाहिँ खाली छ र यहाँ? सबै यिनीहरूले हत्याइसकेको छ।
मलाई भन्दा भन्दा एउटाले के भन्यो भने यो कोशी टप्पु राजावास क्षेत्रतिरको जुन कोशीले मिचेको बगर हो, त्यो बगर पनि मान्छेको नाममा पास भइसकेको छ अरे, 30-40 हजार बिघा।
ओ मसान घाटको कुरा।
राज्यलाई थाहा, मसान घाटको राज्यलाई थाहै छैन अरे। पछि नदीले अलिकति केही गरी बाटो यताउता दाहिने देब्रे गऱ्यो भने घाप घापी त्यहाँ रिसोर्ट बन्न थालिहाल्छन्। अब के गर्नुहुन्छ, राज्य कमजोर भएपछि हुन्छ, यही मैले भनेको कारणै हो नि। त्यस कारण हामीले राज्यलाई बलियो बनाउनुपर्छ। राज्यलाई बलियो बनाउन लागि त्यो राजनीति गर्ने मान्छेहरूको वैधता, नेताहरूको वैधता त्यो भयो भने सुमना श्रेष्ठले झोला भिरिन् कि, उनले टालेको सर्ट लगाइन् कि, अथवा चाहिँ मिडी लगाएर हिँडिन् कि, त्यो विषयवस्तु हुन्छ। त्यसमा ड्रेस कोड हुन्छ। जस्तो पञ्चायतका पालामा सबै ड्रेस कोड थियो, कमसेकम महिला मन्त्रीहरू साडी चोलो लगाउँथे, पुरुषहरूले दौरा सुरुवाल लगाउँथे, सिद्धो कुरा त विवाद हुँदैन थियो नि त। अब अहिले त जसले जे लाएन आफ्नो चाहिँ पहिचानको पोसाक भन्ने कुरा छ। कोही लुङ्गी लाएर हिँड्छन्, कोही कट्टु लाएर जान्छन्, कोही स्कर्ट लाएर जान्छन्, कोही गोपाल कट्टु लाउँछन्, कोही खरानी कोट लगाउँछन्, कोही लोदरे कोट लगाउँछन्।
कोही स्कर्टै लगाइन्छ नि।
अब मैले यहाँबाट भनेर हुन्छ र? अनि सुमना मात्रै भन्नुको के अर्थ भयो? अब मैले यो भने होइन, अब भोलि के भन्छन्, सुमनालाई बोक्यो भन्छन्। अब यसको त केही पनि दबाई छैन नि। यो चाहिँ उपचारै नलाग्ने रोग हो क्या यो, यसको उपचारै छैन। त्यसकारण मैले चाहिँ सिद्धान्त मात्रै भनिदिने गरेको छ। लोकतन्त्र भनेको चाहिँ जवाफदेही हुन्छ, पारदर्शी हुन्छ र त्यसलाई योग्यता क्रमको आधारमा कन्डक्ट गरिन्छ। Right man right place, reward and punishment. ठिक गर्यो भने उसलाई प्रमोसन गरिदिनु पर्यो, गलत गर्यो भनेदेखि उसलाई त्यसबाट दण्डित गरिदिनु पर्यो। त्यो गरे नगर्ने हो भनेदेखि त अनि कसरी चाहिँ ल एन्ड अर्डर मेन्टेन हुन्छ त? त्यो त हुनै सक्दैन नि त। सबै जङ्गबहादुरको पालामा, राणाहरूको पालामा कस्तो थियो भने सिमाना इत्यादिमा अद्यावधिक रहनु भन्ने चाहिँ सरकारको नीति रहेछ। अनि यहाँबाट चिठी जाँदा कस्तो जाँदो रहेछ भने तैँले त्यो त्यहाँको लट्ठा पुल पलेसो के छ साल सिमाना तलमाथि होला, तलमाथि भयो भने तँलाई घर घरानाबाट लिइनेछ भनेर चाहिँ त्यति बेला राणा सरकारले गरेको पत्रचारमा चाहिँ देखिन्छ। अब अहिले त्यो पञ्चायतको पालामा कालापानी गुम्यो, यहाँका लठुवालाई थाहै छैन। त्यति बेलाका त्यहाँ सिडिओ मेजर भएका साहेबहरू यहाँ किताब लेखेर हिँड्छन् हरामीहरू। त्यति बेर हजुर यहाँ यस्तो भयो भन्नुपर्छ कि पर्दैन? चुप्प लाएर बसे त्यति बेर चाहिँ। अब अहिले हाम्रो कालापानी चुच्चे नक्सा भन्छन् हरामीहरू। चुच्चे नक्सा त्यही 72 सालको संविधानको परिशिष्टमा एक्सक्लुडिङ चुच्चे नक्सा उनीहरूले चाहिँ राज्यको निशाना छाप बनाउँछ भनेपछि कसरी चुच्चे नक्सा हाम्रो भयो? त्यो केही तर्कै छैन त्यहाँ। यदि चुच्चे नक्सा हाम्रो हो भनेदेखि त्यो संविधान जारी गर्नेहरूलाई देशद्रोही घोषणा गर्नुपर्छ, सक्छन् त गर्न यिनीहरूले? अनि के को चुच्चे नक्सा? यसरी हामी चाहिँ एउटा यो नक्कली राष्ट्रवाद, खोक्रो राष्ट्रवाद भन्छ नि हाम्रो चित्रुके बाटो हो, त्यस्तो खोक्रो राष्ट्रवादको बाटोमा हिँडिरहेको छौँ क्या हामी। अब साथीबहादुर भण्डारीले बिहानै फोन गरिरहेको थिए, डाक्टर साहब अब चाहिँ एयरपोर्ट पनि जाने भयो, सुपुर्दगी सन्धि हुने भयो। मैले भने के गर्नु त म अब, तिमीहरूले नै प्रपञ्च गरे, तिमीहरू आफै समाजवादी पार्टीको नेता हो साथीबहादुर भण्डारी आफै, अनि उनीहरूकै सरकारले एयरपोर्ट दियो, म के गरौँ, कुट्न जाउँ म?
हो त।
यसरी तटस्थ बस्दाखेरि त ऊ अमेरिकाले भिसा नदिने भइसक्यो, अब भोलि युरोपेली युनियनले नदेला, अनि भारतमा यिनीहरू चाहिँ सीमा रेगुलेट भन्छन्, अनि त्यहाँ पनि भिसाको सिस्टम आयो भनेदेखि उत्तर कोरिया जस्तो हुन्छ हाम्रो देश। त्यो यिनीहरूले नै गर्दा हो, किनभने हाम्रो पासपोर्टको भ्यालु छैन। हाम्रा चाहिँ ऊ कोही सुत्केरी हुन अमेरिका जाने, खेलाडी खेल्न गयो उतै भाँसिने, कलाकार गाउन गयो उतै भाँसिने, कोपमा सुरेन्द्र केसी पर्ने। हाम्रो राष्ट्रिय चरित्र यस्तो भयो, त्यसै त यो हाल छ। अनि मैले अब यस्ता कुरामा पनि आवाज उठाउन थालेँ भने अनि देश निकाला हुँदैन।
अब यहाँ सहकार्य गर्दा आर्जो पनि आफै यो कुरामा त समस्या छ है हेरौँ भन्दै थियो नि त हिजो अस्ति बुझ्दैछन् उनी प्रमुख सहकारी विभाग के भन्ने कुरा आइरहेछ समिति कि
अब हो, अब उनी अब अहिले अब यही हो कुरा होइन, ठिक छ।
यो समस्या छ क्या फेरि।
अब उनी अब अहिले चाहिँ उनी प्रतिपक्षमा छिन्, समस्या देखिहाल्छिन्, भोलि सरकारमा जान्छन्, समाधान मात्रै देख्छिन्। यो त कर्मकाण्ड भयो। त्यसैले मैले भनेको छु नि यो कर्मकाण्ड हो। अब यो भूमिकामा हुँदा अब अस्ति एउटा भाइले भनेको त यो कत्रो कुरा भएर योभन्दा जटिल कुरा त्यहाँ एउटा विधेयक रहेछ हाउस, विधेयक तयार भयो काङ्ग्रेसका पालामा। अहिले सबभन्दा ठुलो विरोध त्यही काङ्ग्रेस गर्छ, आफैले ड्राफ्ट गरेको।
अनि
किन हिजो सरकारमा थियो, विधेयक लिएर आयो, अहिले प्रतिपक्षमा छ, विधेयकको सम्बन्धमा आक्रामक तरिकाले प्रस्तुत गर्ने भयो। अब यो त गुण र दोष नमान्ने मूर्ख भएपछि यस्तै हुन्छ। लोकतन्त्रमा के हुन्छ भनेदेखि सरकारले पनि गरेको राम्रो काम छ हँ भाइ भन्नु, जस्तो गगन थापाले यहाँ महराको पक्राउ होला त्यसलाई ठिकै भनेका थिए।
पक्र
त्यसपछि चाहिँ त्यहाँ सुमनाको जुन मेडिकल जुन रिपोर्ट हो त्यसलाई चाहिँ उनले सराहना गरे।
हो।
यो हो रचनात्मक भूमिका भनेको चाहिँ यो हो। गृहमन्त्रीले महरा पक्राउ गर्नु ठिक भने उनले, र सुमनाले चाहिँ स्वास्थ्य सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्ने कुरालाई पनि सराहना गरे हो।
सुमनाले को
यसरी गुणदोषको आधारमा गर्नुपर्छ कि लोकतन्त्रमा चाहिँ। जेमा पनि त्यो त रतन्दो हो र, त्यो जेमा पनि कालो देख्ने, बहुरङ हुन्छ यहाँ, इन्द्रेणी रङ हुँदैन समाजमा, कालै मात्रै भनेर कहाँबाट हुन्छ? यो त इन्द्रेणी हो, सबै देख्न सक्नुपर्छ। बहुआयामिक कुराहरू हुन्छन् समाजमा, राजनीति पनि बहुआयामिक हो र संसदीय व्यवस्थाको व्यापकता र बहुआयामिकता चाहिँ के हो भने त्यसले चाहिँ गुण दोषको आधारमा डिल गर्छ। सरकारकै पनि राम्रो छ भने प्रतिपक्षमा बस्दा बस्दै पनि, जस्तो प्रदीप गिरी त्यही भन्थे नि त, म अरू जस्तो सांसद होइन, म चाहिँ तर्कहीन कुरामा म गर्ने मेरो त्यो होइन भन्दै उनले सरकारले गरेका राम्रा कुराहरू गर्दै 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 लास्टमा गएर आखिर त प्रतिपक्ष हो, यो चाहिँ के हो त भन्दै उनले। अब यही म सहकारीको बारेमा म भन्छु नि त, अब रवि लामिछानेले सहकारी खायो, सहकारी खायो, के हो त त्यसको डकुमेन्टेसन चाहिँ हो, यो के हो त भनेपछि चाहिँ के अहिलेसम्म जस्तो अब त्यो अनिल केसरी शाह भन्ने अनि ब्याङ्किङ सिस्टम बुझेको ब्याङ्कर होइन त, अनि उनले नै यो पैसा रवि लामिछाने आएको पुष्टि हुँदैन भनेपछि अनि के म सुरेन्द्र केसी म ब्याङ्कर हुँ र, अब मैले सुरेन्द्र केसी पनि कहाँको हिजो भए टियुको भिसी होला भन्ने थियो होला हरामीहरू, अब त टियुको भिसी पनि ल्याङ ल्याङ सकिगयो 5 वर्षलाई त, अब के भन्छन् कुनै यिनीहरूले म बुझ्दिनँ।
एकदम भनेपछि अब
त्यस कारण गुणदोष भनेको यो हो।
अत जीबी राई भन्ने कहाँ छन् के छन् त्यो पनि थाहा भएन, मेन त त्यहाँ छ नि त कुरो।
अब जीबी राईको जिम्मेवारी पनि रवि लामिछाने 24 घन्टा आकाश पताल ल्याउँछु भने ल्याउनु नि त। अब हो यस्ता यस्ता हावा हावा कुरा गर्दै हिँडेपछि फन्दामा परिन्छ। के हो त जीबी राई? उनले भन्थे अब उति बेला के भन्थे भने ल्याउनु नि त सरकारले भन्थे ऊ बेला, जति बेला उनी प्रतिपक्ष भन्थे, अहिले त आफै ल्याउनु नि त त्यसो भने हो।
भन्थे
यस्ता कुराले शङ्का उपशङ्काको बादल सघन भएको हो क्या, पक्ष विपक्षको कुरै छैन।
पक्ष विपक्ष भन्ने कुरै भएन यहाँ, होइन?
अब त्यो त सहकारीको चाहिँ जुन बचतकर्ताको माथि घात भएको छ, अब ती बचतकर्ताले न्याय पाउनुपर्छ, केही गरेर पनि उनीहरूको चाहिँ नगद सुरक्षित हुनुपर्छ। अब अहिले चाहिँ अब त्यसलाई चाहिँ यिनीहरूले राज्य सरकारले बिहोरेर पनि त्यो हुने, किन सरकारको पैसा भनेको त राज्यको पैसा हो नि। अब यहाँ मलाई अझ कस्तो छ दैनन्दिन एउटा अहिले चाहिँ बागबजारमा डाक्टर साहब एउटा कुरा हाम्रो उठाइदिनु पर्यो, के कुरा उठाइदिनु पर्यो ल भन्नु, अहिले उठाइहाल्छु म। भन्छन् के भने हामी चाहिँ 18,000 रुपियाँको मोटरसाइकल चढेर काममा आएका हुन्छौँ, आजभोलि सेकेन्ड ह्यान्डमा सस्तोमा मोटरसाइकल पाइन्छ, लिएर आउँछौँ, यहाँ चाहिँ राख्ने ठाउँ काहीँ केही पनि छैन।
किस्तासहित
साउको घरको सानो अगाडि यति एक त उसले 1 इन्च जग्गा पनि छोड्दा पनि छोड्दैन। अब त्यसलाई चाहिँ पार्किङमा लगेर राख्यो भनेदेखि घन्टाको 25 रुपियाँ कि कति कति हुन्छ हजुर।
50 भन्दा बढी हुन्छ हजुर।
अनि त्यसो भने 8 घन्टा काम गर्नेले अनि कसरी कहाँ राख्ने त त्यो, होइन कहाँ राख्ने त त्यो बाइक?
कुरो बुझ्यो।
त्यो जिनियन कुरा भन्यो नि त केटाले। त्यस कारण मैले के भनेको भने एउटा लालबु जकडले त्यहाँ एउटा मेरो उसमा कमेन्ट गर्यो, यो बालेन शाहलाई देख्नै सक्दैन भने राजा हरामीले। मैले भनेको त यो हो नि त, किनभने हिजो जहीँ पनि बाइक राख्न पाउने, जहीँ पनि गाडी राख्न पाउने, जहीँ पनि पिसा फेर्न पाउने अभ्यास थियो हाम्रो, यही त थियो। 7 सालसम्म टोयलेट पनि थिएन म भन्छु नि, कारण यही हो नि त, टोयलेट नभए कहाँ गएर पिसा फेर्ने, कहाँ गएर दिशा गर्ने त, जहाँ पाए त्यहाँ गर्ने कुरा यही हो।
गर्ने
जस्तो अहिले बिडी खाने बिडीवाला हुँदैन, ठ्वास्स ठ्वास्स गर्लफ्रेन्ड लिएर बसेको हुन्छ छेउमा हरामी, ठ्वास्स ठ्वास्स खाएर चाहिँ सिगरेटको धुवा चाहिँ उडाएर आएको हुन्छ। अब बालेन शाहले यो हुँदैन भन्थे, अदालतले हुन्छ भन्थ्यो, यस्तो न्यायालय छ।
अनि
त्यसपछि त्यसले के भन्छ, हामी त डाक्टर साहब यो प्रश्न ज्वलन्त रूपमा उठाइदिनु पर्यो, हामी त यो 18,000को मोटरसाइकल लिएर आउँछौँ, यो मोटरसाइकल बापत लाग्ने जुन चाहिँ पार्किङ कस्ट हो त्यो पनि तिर्न नसक्ने भयौँ। अब यो त जिनियन छ नि त कुरा। त्यसपछि त्यसो भने सबभन्दा पहिला नगरपालिकाले के गर्नु पर्यो, यो चाहिँ खैला बैला टुकुचा तोडफोड गर्नुभन्दा पहिला पार्किङको लागि उसले सोच्नु पर्यो, कहाँ लगेर राख्ने त गाडी। त घरपट्टिहरूले पनि विकल्प नदिने, अनि नगरपालिकाले पनि ध्यान नपुर्याउने। नभन्दै आज म पुतली सडकबाट गुज्रिँदै थिएँ, त्यहाँ एक ठाउँमा मैले के देखेँ भने पार्किङ फुल। अब किनभने नेपालमा पार्किङको सिस्टमै छैन, मैले विदेश घुम्न थालिसकेपछि मात्रै बल्ल थाहा पाएँ त्यहाँ पार्किङको सिस्टम हुँदो रहेछ। हामी कहाँ पार्किङको सिस्टमै छैन, नगरपालिकाले समेत कहीँ पार्किङको सिस्टम गरेन। यो चोटि यो पुरानो बस पार्कमा चाहिँ मुनि पार्किङको सिस्टम छ अरे भनेर मैले सुनेको छु। अब पार्किङको सिस्टम भए पनि फ्रीमा त गर्दैन होला उसले। अब भनेपछि ऊ तलब खान्छ 12,000, अनि पार्किङ फी मात्रै 24,000 तिर्नु पऱ्यो भने अनि सर्वसाधारण मान्छेले चाहिँ यो खर्च कसरी वहन गर्ने हो त? त यस्ता विषयहरू चाहिँ हाउसमा उठ्नुपर्ने, यस्ता कुरामा चर्चा परिचर्चा हुनुपर्नेमा को मन्त्री हुने, को गृहमन्त्री हुने, को के हुने, यसमा मात्रै छ त लडाइँ। त्यस कारण मैले रासोपालाई के भनेको भने यस्ता यस्ता एजेन्डा बोलेर तिमीहरूको क्रेज बन्यो, तिमीहरूप्रति मान्छेले ध्यान दिएको छ, रवि लामिछानेले भनिदिएको छ, हामी जस्ता मान्छेसम्म तटस्थ भावमा बस्न थालेका छौँ, यसैलाई नै प्रोपर्टी बनाएर अगाडि बढाउन साथी हो भनेको उनीहरूलाई मन्त्री नै चाहियो, गृहै चाहियो। अब खान्छन् खोदो
अब यतापट्टि डाक्टर साहब, यो मुख्यमन्त्री सुदूरपश्चिमको धेरै लफडा हुँदा हुँदै माकुनेले पल्टाए मुख्यमन्त्री, र अहिले माकुने भन्छन् अब म अर्काको दास बस्ने होइन, म चाहिँ उस्तै पऱ्यो उथल पुथल म पनि गर्छु भन्नु थाले। माकुने कुन अवस्थामा पुगे यो?
होइन, त्यो एकदम सही हो। किनभने माकुनेलाई लतार्ने दुरुपयोग गर्ने काम भयो प्रचण्डले। अब के कारण हो नि, प्रचण्ड देखिने बित्तिकै गडुलको अगाडि सर्प लुडुल्के जस्तो लुडुल्किन्छन्, केही भित्री कारण हुनुपर्छ भन्ने लाग्छ मलाई। होइन भने प्रचण्डहरूका लागि माकुनेले आफ्नो पार्टी फुटाए, तर यहाँ उनलाई त खेलौना बनाइयो नि त। त्यसपछि माकुनेले यता विकल्प खडा गरिसकेका छन् र उता धम्क्याउँछन्। अब यो पनि कसले सिकायो त भन्दा फेरि प्रचण्डले नै। अब प्रचण्ड यता नहुने बित्तिकै बालकोट पुगेर चाहिँ प्रधानमन्त्री भएर आए, फेरि यहाँ आउने बित्तिकै ढोक्सोमा पसे। त्यो ढोक्सोमा पसेको प्रचण्ड रूपी माछालाई चाहिँ केपी ओलीले फ्राई बनाएर खाइदिए। अब यो देख्नै सकेनन् माकुनेले, आफ्नो आँखाको अगाडि माकुने चाहिँ फ्राई बनाएर सुई सुई 60 भ्याट 69 गोज्छन्, अनि माकुनेलाई कहाँ सही हुन्छ त? त्यसै पनि आजभोलि बाहुनको पार्टीमा जाँड रक्सी चल्न थाल्यो, त्यो कुरा त्यही हो।
एकदम त्यो नभए हुँदैन।
त्यो नभए हुँदैन भनेपछि यहाँ चाहिँ माकुनेलाई पनि कि मुख्यमन्त्री हुनु पर्यो कि चाहिँ राम्रो मन्त्रालय हुनु पर्यो, कमसेकम सबै प्रदेशमा भाग पाउनु पर्यो। एक सिट भएको दीपक मनाङे हुने, 4 सिट भएको रासोपा हुने, त्यस्तै सिट भएको कुनै अर्को हुने हो भने म किन नहुने भन्ने कुरा आयो।
10।
फेरि त्यहाँ हाम्रो हिस्सा जति हुन्छ त्यति चाहियो भन्ने कुरा आयो। त्यसैको लडाइँ हो यो। र यो मेरो भनाइ चाहिँ के भने यो नेपाली जनताको विषय होइन। नेपाली जनतालाई त शिक्षा चाहियो, स्वास्थ्य चाहियो, रोजगारी चाहियो। जस्तो अहिले मोटरसाइकल पार्किङको कुरा गरेँ नि, कमसेकम त्यति त चाहियो। अब 12,000को तलब खान्छ अनि 25,000को पार्किङ फी तिर्न सक्छ उसले त, त्यसै पनि असम्भव कुरा भयो। अब मलाई चाहिँ यो चाहियो, उनीहरूलाई मुख्यमन्त्री चाहियो। अब हामीलाई को मुख्यमन्त्री भए के हुन्छ? यतिका प्रधानमन्त्री भए होइन, 30 वर्षमा 28वटा सरकार बने, नेपाली जनता भन्नेले चाहिँ के पायो त? नेपाली जनताले त केही पाइरहेको छैन। अब अहिले भन्छ नि एयरपोर्ट जान आँट्यो, शुभ साध्यबहादुर कराउँछन्। अब म के गरौँ त भन्ने मैले के
अब अहिले ओली माकुनेको जुन पहिलाको मुख खुला गरेर बढे स्थितिलाई लिएर अहिले हेर्ने हो भने ओली कस्तो हिसाबमा अगाडि बढे, माकुने कुन रूपमा अगाडि छन् त?
होइन। ओलीको त अब उनको त प्रतिशोध हो होइन, किनभने एमाले माथि प्रशस्त ज्यादती भयो, उनलाई प्रतिगामी भन्ने आरोप पनि लगाइयो होइन। त्यसको अतिरिक्त जनताले त उल्लेखनीय समर्थन दिइरहेको चाहिँ मत परिणाम देखाएको छ। त्यस्तो बेलामा त्यो शक्तिको बलमा त्यतिको आवाज दिनु त स्वाभाविकै हो। तर माकुनेको त च्याके थाप्ने कुरा मात्रै भयो नि त। उनको राष्ट्रिय पार्टी पनि भएन, उनको पार्टी विभाजनको चाहिँ औचित्य पनि पुष्टि भएन, किनभने प्रचण्डसँग मिलीभगत गरेर यो हरकत गरेका थिए। अब प्रचण्ड नै फर्केर एमालेसँग सहकार्य गर्ने ठाउँमा मात्रै आइपुगेका छैनन् कि उनीहरूको पार्टी एकता होला जस्तो पनि छ। भनेपछि त माकुनेको त केही पनि औचित्य भएन नि त। भनेपछि त माकुने त विघटन हुनुभन्दा परतिर यो बाटोबाट त केही पनि हुँदैन, किनभने पार्टी फुटाउनु भनेको अपराध हो, अपराधी त दण्डित हुनुपर्छ नि त, ऊ पुरस्कृत हुने भन्ने त कुरै आउँदैन। तर यहाँ त के भयो भनेदेखि अब अपराधीहरू नै चाहिँ मन्त्री भएर हिँड्ने, अब लोग्नेले स्वास्नीलाई, स्वास्नीले लोग्नेलाई बनाउने, अनि निरपराधहरू जेलमा गएर बस्ने, अपराधीहरू जेलबाट बाहिर निस्केर प्रधानमन्त्रीको पद क्लेम गर्ने, अपराधको राजनीतिकरण, राजनीतिको अपराधकरण भएपछि हुने त यही नै हो। अब यहाँ त को अपराधी हो को राजनीतिक हो केही पनि ठेगान हुँदैन नि त। अब हिजोसम्म यिनीहरू नै माओवादीलाई आतङ्ककारी हो भनेर टाउकाको मूल्य तोकेर हिँड्थे, पछिबाट उनीहरू नै घाँटी जोड्न थाले। अब हामी के गर्नु? काङ्ग्रेसहरू के भन्थे त्यति बेला भने जुन माओवादीले आफ्नो दाहिने हात काटिदियो त्यही माओवादीलाई देब्रे हातले गएर भोट हाल्नु पर्यो भने यो कसरी शेरबहादुर दाई भनेर रुन्थे। शेरबहादुर खबरदार पार्टीमा बस्ने हो भनेदेखि थपकन माओवादीलाई भोट हाल्नु, हात काटिन्छ तर हालिँदैन भन्थे भने चितवन जिल्लाका काङ्ग्रेस सभापति पछि लुरुक्क परेर उनले नै गएर हाले।
ल एकदम
अब यस्तो भएपछि त हामी के भन्न सक्छौँ?
त्यो लुरुको नहुँदा भीमराव अहिले अलि बेला बेला आउनु थाले होइन।
होइन, भीम रावललाई त अब तपाईँहरूको पनि, तपाईँहरू मार्फत पनि म आह्वान गर्छु, तपाईँहरूले पनि न्याय गर्नु। हिजो भीम रावल सेलेबल हुँदाखेरि रात दिन रावलजी रावलजी भनेर अन्तर्वार्ता बजाउनु भयो, अब भीम रावल एक्लै परे तपाईँहरूले पनि छोडिदिनु भयो। यो नगर्नु न, साथ दिनु पऱ्यो नि बिचरा, एउटा प्रतिभा हो भीम रावल भनेको त।
साथ दिनु पऱ्यो।
गल्ती गरे तर जुन हदसम्म उनलाई चाहिँ लखेट्ने कुरा भइरहेछ त्यति त उनीबाट भएको गल्ती होइन नि त। जस्तो रामकुमारीको कुरा पनि त्यही छ, योगेश भट्टराईहरूको कुरा पनि त्यही छ होइन। अब बिचरा युवा हुन् होइन, उत्तेजनामा आएर एक दुईवटा कुरा गरेको भए पनि प्रतिभाहरूलाई बचाउने काम पनि त हाम्रो हो। यहाँ चाहिँ लखेट्ने क्या परपीडक मनस्थिति छ नेपालमा, जसरी पनि अर्कालाई सिद्ध्याउने, लुटेर धुतेर भए पनि सिद्ध्याउने, यो त बहादुरी होइन नि। एक्लै अर्कालाई सद्भाव सहयोग पो गर्नुपर्छ। तपाईँलाई मैले सहयोग गरेँ भने तपाईँले मलाई असहयोग गर्ने त्यो त उचित कुरा हुँदैन नि। तर हाम्रो प्रवृत्ति चाहिँ के भयो भने स्वार्थ हुँदा मात्रै तपाईँ मेरो हुनुहुन्छ, भोलिपल्ट तपाईँ धेरै सबैभन्दा टाढाको हुनुहुन्छ।
डाक्टर साहब अन्तिममा यो वाम ध्रुवीकरणको कुरा अलिकति चर्चामा बिचमा आइरहेको छ, यो किन आइरहेको छ अहिले?
त्यो एउटा प्रश्न हो नि त। अब अहिले मान्छेको एउटा के छ भने दलहरू धेरै हुनाले पनि हामीलाई बोझ भयो भन्ने भयो। नेपाली जनताहरू विभाजित र विभक्त हुन पुगे यो दलीय विविधताकै कारणले भन्ने पनि छ। त्यसपछि टु पार्टी सिस्टममा जाने हो कि भन्ने एउटा ज्वलन्त प्रश्न, र मैले देख्दाखेरि पनि यो एउटा ज्वलन्त प्रश्न हो, टु पार्टी सिस्टम। अब टु पार्टी सिस्टम कसरी गर्ने त भन्दा वैचारिक ध्रुवीकरणको आधारमा दक्षिणपन्थीहरू एउटा लाइनबाट आउने, वामपन्थीहरू अर्को लाइनबाट आउने र एउटा बलियो वामपन्थी पार्टी बनाउने, अर्को बलियो दक्षिणपन्थी पार्टी बनाउने, अमेरिकाको रिपब्लिकन पार्टी र डेमोक्रेटिक अथवा लन्डनको चाहिँ कन्जर्भेटिभ पार्टी र लेबर पार्टी जस्तो। लेबर पार्टी भनेपछि प्रो लेफ्ट ओरिएन्टेड भयो, कन्जर्भेटिभ पार्टी भएपछि राइटिस्ट पार्टी भयो। अब यहाँ पनि अब कम्युनिजम भनेको, कम्युनिस्ट पार्टी भनेको अब सम्भव छैन, किनभने त्यो अमानवीय विचार हो, त्यो विचारले मानवीयतालाई वहन गर्नै सक्ने देखिँदैन र त्यो क्रमशः टाक्सिने जस्तो देखिन्छ। तर त्यति हुँदा हुँदै पनि गरिबी त छ, राष्ट्रियता त जहिले पनि चुनौतीको भुमरीमा हुन्छ। त्यसलाई प्रतिकार गर्नको लागि एउटा लेफ्ट ट्रेन्डको सङ्गठित शक्तिको औचित्य त छ। त त्यो काम कथित वाम पार्टीहरूले गर्नुपर्छ र चाहिँ उदारता पनि चाहियो, धर्म संस्कृतिको संरक्षण पनि गर्नु पर्यो। त्यो दक्षिणपन्थी पार्टीहरूले गरेर सन्तुलनमा राख्ने र सन्तुलित तरिकाबाट नेपाली समाजलाई वामले बढी गर्यो भने दक्षिण, दक्षिणले बढी गर्यो भने वाम, अब उहाँको जस्तो अमेरिकाको अथवा बेलायतको जस्तो। अब त्यहाँ चाहिँ अहिले कन्जर्भेटिभ पार्टी छ होइन त्यहाँ। अब आउने दिनमा कन्जर्भेटिभ पार्टीले ठिक जस्तो ब्रेक्जिटको कुरा अहिले त्यहाँ उठिराखेको छ, ब्रेक्जिट गर्नु गल्ती हो, पुनर्विचार गर्नुपर्छ भन्ने कुरा आइरहेछ। मलाई लाग्छ आउने चुनावमा त्यहाँ यही मुद्दा तल लगिन्छ र चाहिँ ब्रेक्जिटको मुद्दा कसैले उठायो भने ब्रेक्जिटवादीले बहुमत ल्याउने सम्भावना, अब अर्कोले उठाएन भनेदेखि अर्कोलाई कसरी हेर्ने त भनेपछि मुद्दाको आधारमा निर्वाचनको पद्धति हुने हुन्छ। त्यो क्रममा मुद्दाको रूपमा वाम एकताको कुरा आइरहेछ, त्यो चाहिँ कुटिलता त्यसभित्र छैन भने, जस्तो अब अहिले वाम गठबन्धनको कुरा आयो नि, मेरो विचारमा यसभित्र पनि ठुलो कुटिलता छ। अब यस खालको कुटिलताको बाटोबाट हो भने यसको केही पनि अर्थ छैन। सैद्धान्तिक कुरा हो भनेदेखि सैद्धान्तिक विचार विमर्शले त घाटा केही पनि गर्दैन। यहाँ त सिद्धान्तको लेपनमा वैयक्तिक फाइदा लिने कुरा गर्नाले नै आज मान्छेको चाहिँ राजनीतिप्रति वितृष्णा भाव पैदा भएर उनीहरू काहीँ रवि लामिछाने भन्न थाले, काहीँ बालेन शाह भन्न थाले, काहीँ चाहिँ हर्क साम्पाङ भन्न थाले। त्यो उनीहरू आफै यसको लागि वैचारिक ध्रुव, यिनीहरूलाई दण्ड गरौँ भन्ने भावनाले उनीहरूलाई मत हालिदिएको यति मात्रै कुरा हो नि त। अब उनीहरूले ठिकसँग काम गरे भनेदेखि उनीहरूले दोस्रो पनि जस्तो हर्क साम्पाङले भनेकै छ, मेरो यही शैली हो, कसैसँग म टेर्दिनँ, डब्दिनँ, कसैले भनेको कुरा मान्दिनँ। तपाईँहरूलाई आफ्नो कुरा गराउने मन छ भने अर्को चुनावमा मैसँग प्रतिस्पर्धा गर्नु, जित्नुभयो तपाईँहरूको कुरा गर्नुहोस्, होइन भने यही चल्छ। अब के बोल्ने त्यसमा, अब सक्यो नि त कुरा।
अनि के
अब जनताले त सुनिरहेछ, ए त बढ्ता हो भन्ने लाग्यो भने लात लगाइदिन्छन्, होइन भने यही ठिक छ भन्ने भयो भने छाप लगाइदिन्छन्। यस्तो सैद्धान्तिक ध्रुवीकरण हुन्छ।
अस्वाभाविक छैन।
भनेपछि यो गठबन्धन जुन गगन थापाले जो माघ महिना कुरा गरे, कुन हिसाबमा गरे, तर आज प्रचण्ड यो सत्ता समीकरण लामै समय जान्छ भन्दैछन्, यो छोटोमा भन्दैछ डाक्टर साहब, यो कस्तो किसिमको कुरा हुँदैछ?
होइन, छोटोमा किन भन्नु पर्यो? प्रचण्डले लामो समयसम्म चाहिँ गठबन्धन जान्छ भन्थे नि त हिजो, अनि किन छोटो भयो त फेरि त्यो? त्यस कारणले प्रचण्ड सरचण्ड भन्ने कुरा छोडिदिनुहोस्, यिनीहरू अवसरवादी हुन्, अवसर अनुसार बग्छन्, यसको केही अर्थ छैन अब। त्यसै कारण मैले भने यो चाहिँ इतिहास रचना गर्ने मात्रै क्षण होइन, यो चाहिँ संस्कार पद्धति रचना गर्ने क्षण पनि छ। तपाईँले के हो त? तपाईँको वाम हो भने के हो वाम संस्कार, दक्षिण हो भने के हो दक्षिण, धर्म हो भने के हो धर्म? खालि आफै चाहिँ धर्मनिरपेक्ष बनाउने, अब हिन्दू राज्य चाहिँ ल्याउने, आफै किन ल्याएको त त्यसो भने हिजो 10 वर्षको कुरा पनि देख्न सकिँदैन भने त्यो पनि नेता हुन्छ? त्यो बिचौलिया हुने यिनीहरू। नेतामा हुने एउटा पनि लक्षण छैन यिनीहरूको। नेता भनेको दूरदर्शी, ऊ परको कुरा देख्ने, जनताको भावना देख्ने, आलोचना सुन्ने, समाज चिन्ने, त्यो पो हुन्छ नेता भनेको। अब यिनीहरू त बेकारको कुरा हो। त्यस कारणले गठबन्धन लामो जान्छ जाँदैन भन्दै हिँड्नुभन्दा त्यसलाई लामो पारेर देखाउनु सिद्धिहाल्यो नि।
सामान्य कुरा हो।
सामान्य कुरा, पारेर देखाउनु गठबन्धन लामो बनाएर देखाऊ, सकिगयो नि कुरा। अब भर गरौँला भएको लातल त्यसलाई अर्काले भोलि प्रचण्डै उफ्रेर पल्टु राम भएर चाहिँ पल्लो किनार पुगिदिएला, अनि त्यति बेला के भन्ने, समय अर्कै परिस्थिति भयो, हामीले सोचे जस्तो भएन भनिदिन्छन् फेरि यहाँ त्यो यहाँको कुरा चल्दैन हो, त्यस्तो पाइँदैन।
हस् डाक्टर साहब, धन्यवाद।
हवस्, धन्यवाद।